रेडियो पावर, घटना विषयको सशक्त संवाद।
तीर्थ कोइरालाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब सबैभन्दा ठुलो पार्टी र लोकतन्त्रको सबैभन्दा गजबको अभ्यासकर्ता पार्टी पनि मानिन्छ र मानिन्थ्यो नेपाली काङ्ग्रेसलाई। त्यो अभ्यासले त काङ्ग्रेस पार्टीलाई त विभाजनतर्फ लग्यो नि, तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो पनि अभ्यास नै हो, यो अहिले देखिएको पनि अभ्यास नै हो।
हजुर,
यो चाहिँ नि अब काङ्ग्रेसभित्रको आन्तरिक प्रजातन्त्र कमजोर भएको कारणले अलिकति अलिकति बाहिर पुगेर तत्कालीन नेतृत्वले स्वीकार गर्न नसक्ने अवस्था सिर्जना भएको मात्रै हो। यो ब्रेक थ्रु भयो काङ्ग्रेसमा भन्ने लाग्छ।
यो पनि लोकतन्त्रकै अभ्यास हो।
यो लोकतन्त्रको अभ्यास हो, किनभने आन्तरिक प्रजातन्त्र कमजोर भएको थियो त्यहाँभित्र, होइन?
हजुर
हुन त अन्य पार्टीको तुलनामा बोल्ने, नेतृत्वको आलोचना गर्ने, त्यहीँभित्र रहिराख्ने त्यो चाहिँ नि छुट त्यहाँभित्र छ। अरू कतिपय पार्टीमा नेतृत्वको आलोचना गर्ने व्यक्ति त्यो तहमा गएर बस्न सक्दैन, होइन? र काङ्ग्रेसमा बसिरहेको थियो। तैपनि अब नेतृत्व र नीति परिवर्तन गर्नुपर्छ भन्ने एउटा जबरजस्त माग उठिरहेका बेलामा विधान त त्यो पार्टीकै विधान अनुसार 40% महासमिति प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरेर उनीहरू चाहिँ नै ल हामी माग गर्ने भनेकोमा 50 भन्दा बढी 56 58%, 64 पनि भन्ने हो भन्न त, तर जे 40% भन्दा बढी सदस्यहरूले माग गरेका कारणले विशेष महाधिवेशन भयो र नयाँ नेतृत्व छानियो, होइन? अब यसलाई तत्कालीन नेतृत्वले अझै पनि स्वीकारेको छैन, होइन?
हजुर।
अब अप्ठ्यारो त्यहाँनिरबाट उत्पन्न भएको देखिन्छ।
तर कस्तो लोकतन्त्रको अभ्यास, जो लोकतन्त्रको अभ्यासले पार्टी नै विभाजन हुन्छ, अनि अब पार्टी नै नरहने, देश नै नरहने, घरै नरहने पनि त्यस्तो लोकतन्त्रको अभ्यासलाई पनि लोकतन्त्रको अभ्यास भन्ने
यसो भयो। त्यसलाई त नरहने त कहाँ नरहने, अहिले त महाधिवेशन, विशेष महाधिवेशनले नेतृत्व छान्यो, कमिटी बनायो, होइन? सबै कुरा विधिपूर्वक भने त्यसलाई के भने पुरानो नेतृत्वले स्वीकार्न नसके मात्रै त हो नि, होइन?
होइन। सामान्यीकरण गर्दा थियो, अर्को कोणबाट हेर्दा चाहिँ छँदाखँदाको पार्टी विभाजित हुन्छ, अर्थात् त्यसलाई एउटा देश मान्नुभयो अथवा घर मान्नुभयो भने घर नै चकराचुर धुजा धुजा हुने अवस्थामा विभाजन हुन्छ भने त्यसलाई लोकतन्त्रको अभ्यास भन्न सकिन्छ?
यसो भयो, जुन विधानले दिएको 40% भन्दा माथिका सदस्यहरू भनौँ, 50% भन्दा पनि माथि झन् 60% सदस्यहरूले त्यसलाई स्वीकारिसकेपछि त्यसलाई अर्को नेतृत्वले, जसले पार्टीलाई माया गर्छौँ भनिराखेको छ, जो पार्टीको पक्षधर हौँ भनिराखेको छ, त्यसले पनि त्यसलाई स्वीकारेर गयो भने स्वतः सफल सबल हुन्छ काङ्ग्रेस। नभएदेखि सफल र सबल बनाउनका लागि त्यो नेतृत्वले यसलाई हामीले केही त्रुटि गऱ्यौँ, होइन, केही त्रुटि भयो, केही त्रुटि तपाईँहरूबाट भयो, तर विशेष महाधिवेशनलाई हामीले स्वीकार्यौँ भन्ने बित्तिकै एक भयो भने काङ्ग्रेस कहाँ दुईटा हुन्छ।
ए भनेपछि यो जसको आधिकारिकता हुन्छ त्यसको छाता मुनि लुसुक्क परेर जुन पक्ष भए पनि बस्नु पर्यो त्यसो भए।
लुसुक्क आधिकारिकता त मलाई लाग्छ यो विशेष महाधिवेशन वालाकै हुनसक्छ धेरै अर्थमा, किनभने आधिकारिकता कानुनको हिसाबले आधिकारिकता मात्रै खोज्नु भएन, पपुलारिटी, किन चुनावमा त पपुलर मतको कुरा पनि आउँछ नि, पपुलारिटी र अहिले भइरहेको विधान त जुन एउटा फर्म्याट देखियो त्यसलाई मानेर जानु काङ्ग्रेसका लागि पनि उपयुक्त हुन्छ। किनभने
होइन, काङ्ग्रेसका लागि एउटा कुरा भयो, निर्वाचन आयोगले त यसलाई टुङ्ग्याउने भनेको ऐन हेरेर होला नि त, होइन?
ऐन हेरेर हो, अब ऐन
निर्वाचन आयोगले ऐनभन्दा बाहिर जान मिल्छ? कतिपय निर्णयहरू चाहिँ न्यायिक नभए पनि कानुन सम्मत हुन्छन् नि,
कानुन सम्मत हुन्छन्, तर ती
कानुन सम्मत हुन्छन् तर न्यायिक नहुन सक्छन् नि। त्यस्तो अवस्थामा त काङ्ग्रेस छिरेको जस्तो देखिन्छ।
न्यायिक होइन, न्यायिक भएन अथवा चाहिँ नि त्यो भने पनि जनमत पनि केही हो नि त। प्रजातन्त्रमा सबभन्दा ठुलो जनता हो, जनमत हो, त्यो भित्रको अल्पमत हो।
तर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 देखि 46 सम्म चाहिँ यो पार्टीको विवाद निरूपण गर्ने विषय उल्लेख छ। त्यहाँ उल्लेख भएको 43 देखि 46 सम्मको व्यवस्थामा काहीँ पनि विधानको विषय उल्लेख छैन र विधानलाई चिन्दैन त्यो ऐनले।
मैले यसबारेमा जानकार भुक्तभोगी कानुनविदसँग पनि अन्तर्वार्ता गरिसकेको छु। मलाई एक हिसाबले त्यो कण्ठस्थै भइसक्यो। एउटा विधान त्यो ऐनको दफा 51मा चाहिँ जानकारी दिनुपर्ने शीर्षकमा यदि प्रवेश गरिदियो भने गगन पक्षको जित हुने देखिन्छ, अन्यथा दलहरूको विवाद निरूपणको जो शीर्षक छ दफा 43 देखि 46 भित्रका व्यवस्थामा त्यहाँ चाहिँ काहीँ पनि विधानको विषय छैन, केन्द्रीय कार्य समिति मात्रै हेर्छ त्यसले।
तर केन्द्रीय कार्य समितिलाई को डिसिजनहरू त्यसको चाहिँ नि सबै कार्यकारी चाहिँ नि एक्टिभिटी गर्ने त महासचिव हुन् नि त। दुईटै महासचिव महामन्त्रीहरू यो विशेष महाधिवेशनमा छन्। अनि सँगसँगै त्यसका अरू अरू चाहिँ नि सहमहामन्त्रीदेखि लिएर अरू केन्द्रीय सदस्यहरू पनि धेरै छन्। गोपालमान श्रेष्ठ जस्तो वरिष्ठ नेता पनि यतै हुनुहुन्छ होइन। यी धेरै कुराले भर पर्छ। अब कतै मैले कार्टुन हेरेको थिएँ, रुख एकातिर जरा अर्कोतिर भएको पनि देखाएको थिएँ क्या। यो चाहिँ नि रुख अलि फेदैमा छिनाएको रुख जस्तो भयो।
हजुर,
त्यसकारण र अहिले अब युवा नेतृत्वको माग भनेको छ, जेनजी आन्दोलनको पनि एउटा लहर आयो। अब त्यो मागलाई पनि हेरेर पुरानो नेतृत्वले त्यसलाई स्वीकार दियो भने चाहिँ नि काङ्ग्रेसकै हितमा हुन्छ भन्ने लाग्छ।
होइन त्यो त पार्टीको हितमा हुँदा हो, तर यहाँ त कसले पार्टीको सत्ता कब्जा गर्ने भन्ने विवादबाट यो पार्टी विभाजित भएको अवस्था पुगेको छ। अब फेरि त्यो विशेष महाधिवेशनमा सहभागी भएको र हस्ताक्षर भएको भनिएका 885 जनाले त्यो फिर्ता लिएको पनि घोषणा गरेको ढड्डा निर्वाचन आयोग पुर्याइदियो अर्को पक्षले।
होइन, 10,000 के अरे 1000 जनाको कुरा आइराखेको छ होइन, 1000 जना त्यो चाहिँ नि होइन भन्ने पनि आइरहेको छ भर्खरै यो।
हो, त्यही त, यो त विवाद भएकोले दुई पक्षले आफ्नो फेभरमा कुरा गर्ने भयो।
अब के भने दुवै वादी प्रतिवादी भए होइन।
हजुर,
अब यसको निर्क्योल गर्ने अहिलेको जिम्मा पहिलो त निर्वाचन आयोगको हो।
निर्वाचन आयोग। हजुर
निर्वाचन आयोगले दुइटैलाई चाहिँ नै मान्यता दिन सक्दैन होइन, एउटालाई मान्यता दिनुपर्छ।
हजुर
अब विधानका कुनै चाहिँ नै प्रावधान हेरेर मान्यता दिने कि महाधिवेशनका प्रतिनिधिहरू अथवा 40% भन्दा बढी मान्छेहरू या 50% मान्छेहरू त्यो जनमत र समयको मागलाई हेरेर निर्णय दिने त्यो उसको कुरा हो निर्वाचन आयोगको। तर जसको पक्षमा निर्णय दिए पनि दुईटा मिल्न त अब सम्भव देख्दिनँ।
हजुर हजुर
जसको पक्षमा दिए पनि त्यो विवादास्पद निर्णय हुन्छ है।
हजुर
त्यो निर्णय मान्य हुँदैन, एउटा पक्षलाई दियो अर्कोले, अर्कोलाई दियो अर्कोले मान्दैन भने त्यो अवस्थामा यो विवाद अदालत जाने देखिन्छ होइन।
हो हजुर।
अब अदालत गएपछि कति लम्बिन्छ आउँदो निर्वाचनलाई, त्यसले गर्दाखेरि यो आउँदो निर्वाचनलाई प्रत्यक्ष असर गर्ने विषय हो यो।
ए भनेको चुनाव अनिश्चयतर्फ लगो काङ्ग्रेस विवादले
त्यसै पनि धेरै समस्याहरू थिए। त्यसपछि अब यसले त विवादले कहाँ आउँदो निर्वाचन फागुन 21 को निर्वाचनलाई असर गर्छ।
भनेपछि यो अब सहमतिमै यो विषय सर्ने हो त त्यसो भए?
सहमतिमा त होइन, सहमति त अहिले त म त्यति अलि अर्ली टु से। तर के भयो भने किनभने अब काङ्ग्रेस नआए चुनावै रोकिन्छ भन्ने त केमा लेखेको छैन नि। कुनै एउटा पार्टीले भाग लिन उसले टेक्निकल्ली मिलेन अथवा यो एक पक्षले लिने अर्को पक्षले नलिने भयो भने त्यही चुनाव सर्ने त कानुनमा त लेखेको छैन।
हजुर
तर अघि निर्वाचन आयोगले कानुन हेरेर निर्णय दिन्छ भन्नुभयो नि तपाईँले, त्यो कानुन हेरेर मात्रै निर्णय हुँदैन।
हजुर
त अब यो काङ्ग्रेस गएन भने चुनाव हुन गाह्रो छ भन्ने त हामी बुझ्छौँ, चुनाव हुन सक्दैन होइन। मेजर प्लेयर चाहिँ नि काङ्ग्रेस हो, अथवा काङ्ग्रेसको एक पक्ष मात्रै गएन भने पनि त्यो विवादास्पद हुन्छ, त्यसकारण त्यो निर्वाचन नहुन सक्छ। अब त्यो अवस्थामा फेरि दल दर्ता सम्बन्धी ऐनले पनि त अस्ति त्यो निर्वाचन आयोगमा त काङ्ग्रेस त पहिलेको नेतृत्व दर्ता भएको छ नि त होइन, त्यो पनि छ नि त। तर अब विशेष महाधिवेशन चेन्ज गर्यो, यसलाई स्वीकार्नु पर्यो।
हजुर
जे भए पनि निर्वाचन आयोगले दिने निर्णयमा विवाद हुन्छ।
यसमा त दुई मत रहेन।
दुई मात्र होइन, त्यो विवाद राजनीतिक विवाद मात्रै होइन, त्यो कानुनी विवाद पनि हुन्छ र अदालत जान्छ।
हजुर हजुर,
त्यो अवस्थामा निर्वाचनमा कांग्रेस कसरी जाने भन्ने कुरा अप्ठ्यारोमा भयो। अब फेरि अब म के अरे उम्मेदवार दर्ताको कुरा पनि आइरहेछ नजिकै, होइन?
हो 6 गते। अब हुन त यो तालिका मात्रै सरेर चुनाव चाहिँ फागुन 21मा पनि सम्भव होला नि।
6 गते
अघिल्लो पटक्कै चुनाव सम्झिने हो भने पनि असोज 26मा होकाएर मनोनयन दर्ता गरेर मङ्सिर 4मा चुनाव भएको भनेको 30-38 दिन मात्रै दिएको थियो मनोनयन गरेर चुनाव भएको।
हो। तर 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 त्यो सहज परिस्थितिमा हुन्छ, यो असहज परिस्थितिमा त झमेला हुन्छ, होइन?
हजुर हजुर
अब अहिलेसम्म चाहिँ नि अहिलेसम्मको चाहिँ नेतृत्वले जे कुरा ल्यायो त्यो कुरामा धेरै कुरा रिप्लेस हुन सक्छ, होइन?
हजुर
सिफारिस गरिएका मान्छेहरूकै नाउँ पनि तलदेखि सिफारिस भएर आएका मान्छेहरूको नाउँमा नाउँ परिवर्तन हुन सक्छ, थपिन सक्छ या काटिन सक्छ।
हजुर,
त्यसकारण अबको समस्या भनेको यो विवादले निर्वाचनलाई असर गर्ने विवाद हो।
यसमा निश्चित छ भनेको चुनावै सर्दैन जानिन्न, तर चुनावी कार्यतालिकाहरू चाहिँ प्रभावित हुने यो पक्कापक्की छ।
त्यो निश्चित हुँदैन। कार्यतालिका प्रभावित हुन्छ।
हजुर
अब कार्यतालिका प्रभावित हुन्छ, भोलि चाहिँ नि निर्वाचन हुने विषय अथवा त्यसले दिने परिणाममै विवाद हुन सक्ने पनि त हुन्छ नि त, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि निर्वाचन आयोग आफैले पनि यसमा विचार गर्ने कुरा हो।
हजुर। अनि के त निर्वाचन आयोगलाई उपाय के त, उसले के गर्ने त यहाँ? दुइटैको मन त दुई पक्ष भएपछि दुइटैको मन पक्का बुझ्दैन, दुइटैलाई आधिकारिक हुँदै हुँदैन, एउटालाई दिने हो।
उसले त होइन, त्यसैमा धेरै रुमल्ली राख्नु परेन। उसले त नियम कानुन जनमत विधि विधान आफ्नो कार्यतालिका हेरेर निर्णय दिने हो, होइन? त्यसले त निर्वाचन आयोगको त विकल्पै छैन। उसले त जसको पक्षमा भए पनि निर्णय दिनुपर्छ। अब कानुन उसले बढी मात्रामा कानुन हेर्ने हो, होइन? कानुनी आधार नै प्रमुख आधार हो नि त, होइन? दोस्रो कुरा सँगै न्यायका नौसिङ भन्छु, न्यायका नौसिङ अलिकति लुपहोल्सहरू छ भने मिलाएर जुन पक्ष बलियो देखिन्छ त्यसैको पक्षमा निर्णय दिने हो।
ए भनेपछि अब यो हुन त यो अर्धन्यायिक निकाय पनि भयो होइन,
उसले निर्णय दिन सक्छ, तर त्यसलाई
तर जे जे निर्णय दिए पनि आखिर त अदालत पुग्छ भन्ने थाहा छ भने उसले जति सक्दो छिटो यो टुङ्ग्याइदिए भयो।
होइन, त्यो त अदालत त जान्छै जान्छ, किनभने न्याय त दुइटै पक्षको यति यति भन्ने भात बाँडे जस्तो होइन, एउटा पक्ष हार्छ अर्को जित्छ, होइन? कांग्रेस महासमिति यो के अरे विशेष अधिवेशनवालाले जित्छ या पुरानो पक्षले जित्छ, होइन?
हजुर।
त्यो दुईटा मिसाएर त जित्दैन। त्यसकारण एउटा पक्षमा जाने भएकोले उसले निर्णय छिटो दियो भने छिटो अदालत जान्छ, अदालतले छिटो निर्णय दिन सक्नुपर्छ।
तर पनि चुनावी तालिका त स्वत पनि प्रभावित हुनेमा त दुई मात्रै रहेन। अब
मलाई त्यो तालिका मात्रै भन्ने अझै पनि चुनावै सर्न सक्छ,
विश्वास छैन, चुनावै सर्छ। त्यो चुनाव सरेर कतातिर पुग्ला तपाईँलाई के लाग्छ?
त्यो त अनिश्चितै, किनभने
अनि चुनाव सरिसक्ने बित्तिकै सरकारको वैधतामाथि पनि प्रश्न उठ्ने भयो। हेर्नुहोस्, त्यसै पनि यो लफडा भइरहेछ होइन, एउटा त्यो भयो।
प्रश्न यस त्यो पनि हुन्छ।
भनेको त कता कता यो बङ्गलादेशको मोडलमा पो जाला जस्तो देखियो होइन, चुनाव घोषणा हुन्छ हुँदैन, हुन्छ हुँदैन।
अब कुनै कुनै देश विशेष त भन्दिनँ, सरकार पनि स्मुथ रन गर्न गाह्रो छ त्यस्तो, किनभने सरकारको वैधतामा पनि त प्रश्न छ नि त।
हजुर, त्यसपछि
6 महिनामा चुनाव गराउनु पर्दैन, 6 महिनामा चुनाव गराउनु पर्यो।
हो। अनि भनेको के त कांग्रेस बिना चुनाव गराउ त, यो त सरकारका कारण भएको होइन,
त्यो सरकारले चुनाव गराउने होइन नि, फेरि चुनाव त निर्वाचन आयोगले गराउने हो, होइन?
होइन त पनि सरकारको एउटा अङ्ग हो।
अङ्ग हो, होइन? राज्यको एउटा अङ्ग हो। तर निर्वाचन सर्यो कुनै केही गरी भने सरकारको वैधतामा प्रश्न उठ्छ, होइन?
हजुर
अनि फेरि एउटा नयाँ वातावरण चाहिँ सिर्जना हुन सक्छ। किन अहिले नै संविधान कता कता भत्किएको, कता कता च्यातिएको, कता कता मिचिएको अवस्था छ, होइन?
हजुर हजुर
अब संविधानकै पुनर्लेखनको विवाद पनि आउन सक्छ। भोलि गएर सर्वपक्षीय सम्मेलन मार्फत समाधान खोज्ने विषय पनि हुन सक्छ।
अब अदालतमा अहिले पनि त संविधान के अरे संसद पुनर्स्थापनको मुद्दा छ, त्यो पनि बल्झिन सक्छ होइन।
हजुर
त्यसकारण सम्भावनाका अनेक द्वार छन्, ती द्वारहरू पनि खुल्न सक्छन् निर्वाचन भएन भने।
हजुर।
किनभने निर्वाचन होस् भनेर विघटन गरिएको समयमा निर्वाचन नभएको यो अवस्थामा यो पुनर्स्थापनको माग पनि आएको र यो माग आएको अवस्थामा निकासका लागि पुनः होइन संसद पुनर्स्थापन गरेर केही आवश्यक चाहिँ संविधानका प्रावधानहरू संशोधन गरेर अनि चुनावमा जाने भन्ने कुरा पनि हुन सक्छ।
भनेको अर्कै सरकार बनाएर होइन त्यसपछि,
अर्कै सरकार बनिन पनि सक्छ।
अनि यो बिचको अर्को जो तरल अवस्था आउने भयो नि, यो तरल अवस्थामा चाहिँ के हुन्छ फेरि?
अब त्यसका उपायहरू निस्केलान्, अब अहिले त के भन्न सकिन्छ र, किनभने हामीले अनुमान गरेका हामीले
तर यस्तो जो अहिले एक खालको यो पूर्वानुमान मात्र होइन, तथ्यले नजिक नजिकतिर लगेकाले हामी यो भनिरहेका छौँ नि त होइन, बादल मडारिराखेकोले पानी पर्ला भन्ने अनुमान हो नि त हाम्रो होइन, घाम लागेकोले त होइन।
हो अवश्य
त्यसकारण जसरी बङ्गलादेशमा जे भनेर अन्तरिम सरकार बनेर चुनाव भनिएको थियो, चुनाव भनिएको थियो, चुनाव भनिएको थियो, त्यो सर्दै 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 अर्कै अनिश्चिततातिर गइरहेको छ नि त। त्यहाँ त एउटा समस्या होइन, हिंसा प्रतिहिंसा होइन, त्यो पनि धार्मिक साम्प्रदायिकता त्यतातर्फ अगाडि बढेको खतरा देखियो।
हो
अब हामी अतिरञ्जित गरेर त्यो तहमा त नजाउँ, तर एउटा खतराको अवस्थामा मुलुक प्रवेश गर्दैन त्यस्तो भयो भने।
हामी पनि होइन, अराजकता त अब अनुमानै नगरेका ढङ्गले पनि आउँदै रहेछन्। भदौ 23-24 हेर्नुहोस् होइन, त्यो कसैले अनुमान गरेको थिएन, न सरकारी सूचना संयन्त्र होइन, त्यसका कसैसँग त्यसको आभास रहेछ होइन, त्यो पनि देखिएन होइन।
हजुर हजुर।
भयङ्कर शक्तिशाली भनिएका नेता, भयङ्कर शक्तिशाली भनिएको सरकार, त्यत्रो काङ्ग्रेस र एमालेको संयुक्त सरकार भनेको त भयङ्कर शक्तिशाली सरकार हो नि त होइन। त्यत्रो सरकार भएको बेला त त्यस्तो अवस्था भयो भने अहिले कमजोर मनोबलमा भएको सुरक्षा संयन्त्र होइन र दलहरूको कतिको चाहिँ नि यसमा विमति हुँदाहुँदै बनिएको सरकार होइन, यस्तो र संविधान समेत डिरेल भएको अवस्थामा के हुन्छ त कसले भन्न सक्छ?
त्यसको अवस्था चाहिँ के होला त्यस पछाडिको एउटा परिकल्पना गरौँ न। काङ्ग्रेसको किचलले चुनावको अनिश्चयता बढ्यो, चुनावको अनिश्चयताले एक खालको अन्यलको अवस्था देखिँदैछ, त्यस पछाडि देशको केही परिकल्पना चाहिँ गर्न सक्छौँ?
चुनाव सर्दै सर्दै जान्छ र नयाँ नयाँ परिवेशमा निर्वाचन हुन सक्छ, नयाँ परिवेश त्यसले
हजुर, नयाँ परिवेशमा त्यो कति समय लिएला त्यसले चाहिँ? अर्थात् फागुन 21 सरेर आउने मङ्सिर पुग्ला त्यतिन्जेल अन्तरिम सरकारै अथवा सर्वपक्षीय सरकार?
पुग्न सक्छ। अब त्यति अन्तरिम सरकार, सर्वपक्षीय सरकार या
अनि फेरि त्यो अन्तरिम सरकार वा सर्वपक्षीय सरकार हुन त फेरि पनि अवैध बाटै समाउनु पर्ला सरकार बनाउने, किनकि यो नै अवैध भनिसकेपछि कि त सदन पुनर्स्थापना भएर गयो भने त वैध बाटो सम्मिन सक्छ समाउन,
अब यसो दुईटै अप्सनलाई हेरौँ न। एउटा संविधान के अरे संसद पुनर्स्थापना भइसकेपछि त्यसै मार्फत बनिने एउटा कुनै सरकार एउटा बाटो होइन,
सर्वपक्षीय सरकार एउटा बाटो, त्यसमा त दुई मत रहेन। त्यो नभइदिँदा त फेरि
अनि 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 सर्वपक्षीय सम्मेलन या कुनै कुनै हिसाबबाट अर्को बाटो पनि समाउन सक्छ, किनभने अवैध पनि भएन।
त्यो भनेको त वैध बाटो भएन नि त। संविधान समाउँदा कुन बाटो समाउने त? यो सरकारलाई जसरी अवैधको र वैधको कुरा गरिन्छ त्यस्तै बाटो त होला नि त त्यो।
अब यो
यो सरकार ढलेर यस्तै प्रवृत्तिबाट बन्ने सरकार त आफैमा वैध नहोला फेरि।
अब त यस्तै हाँपझाप, यो चाहिँ नि हाँपझापमा बन्ने सरकार बुझ्नु होइन।
होइन, यो ढलेर बन्ने अर्को सरकार चाहिँ कुन संविधानको धाराबाट समाएर बन्छ त?
अब
मेरो प्रश्न त्यो हो कि
संविधान यसो सर्वपक्षीय एउटा सहमतिको सरकार हुन
त्यसले संविधान कानुन चिन्दैन, तर सबैको सहमति भए पछाडि जे गरे पनि।
बन्छ, अनि त्यसपछि त्यसका आधारमा बनिने होइन अन्तरिम विधान या केही हिसाबले अगाडि बढ्नुपर्ने हुनसक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।